सबैलाई बोलाएको थियो?
होइन।
हेर।
को को बसेर गरे सार्वजनिक सुनवाई चाहिँ?
सार्वजनिक सुनाइ गर्नु त गऱ्यो, जे होस् पास हुने हिसाबले उनीहरूले अगाडि नै गरिसकेको थियो प्रि प्लानिङ, सिग्नेचर उठाउनेदेखि लिएर दुनियाँ दियो भन कि। अब त्यो सार्वजनिक सुनाइ भनेको त्यो एउटा नाम मात्रै के, प्रक्रिया पुऱ्याउने मात्रै भनौँ न। उनीहरूको काम चाहिँ पहिल्यै भइसकेको थियो कि।
प्रभावित।
राजनीतिकरण नै भयो है क्या सार्वजनिक सुनवाईमा हो?
त्यस्तै त्यस्तै हो।
अहिले सबै यहाँ सामाजिक सञ्जालतिर अरू आवाजहरू सुन्दा त्यस्तै राजनीतिकरण नै भएको जस्तो देखियो।
नभए भए बोल्नु पऱ्यो नि त यहाँको जनप्रतिनिधि लिएर होइन।
मेरो उपेयर, वडा अध्यक्ष यिनीहरू पनि बोल्नु पऱ्यो। यिनीहरू सबै मिलिमतमै सिग्नेचर गरेर अहिले चुपचाप भयो नि सबैजना।
मिले महत्त्व भने कस्तो पैसाको पनि चलखेल भयो क्या?
त्यही त हो, हुने त्यही त हो लास्टमा।
त्यस्तै त्यस्तै त होला नि, नत्र यत्रो मान्छे त्यत्रो आन्दोलन दुईचोटि तिनचोटिसम्म आन्दोलन हुँदाखेरि कोही अहिलेसम्म कोही पनि आएन। अब नआए भएर चाहिँ अहिले अब तपाईँहरूलाई बोलाउनु पनि बाध्यता भएको त होला नि।
नखाने उहाँले खाने गरेको थिएन।
अब हाम्रो आवाज चाहिँ अब सुनिदिनु पर्ने मान्छेहरूले निकायबाट सुनेन होइन।
हेलो।
अब हामीले कहाँबाट हुन्छ, कसरी हुन्छ, के गरी हुन्छ, हामीले अब जे सोर्स फोर्स लगाइरहेको छौँ भनौँ न अहिलेसम्म।
मन्दिरमा मन्दिरमा हो, आइज न यहाँ गेटमै।
ए,
अब तपाईँहरूले नि हिजो आन्दोलन देख्नुभयो होला, अस्ति नि गरेर हामीले।
भनेपछि अब यस्तो हो, मलाई चाहिँ खासमा आज पनि मलाई कसैले बोलाएर आएन, म आफै यो फोटोहरू देखेर फोन गरेर कहाँ के रहेछ भनेर बुझ्न आएको हो होइन। यो तपाईँहरूको विभिन्न आन्दोलनहरू भयो यहाँ, अहिले यो गुब्या कालिका भनेर तपाईँहरूको यो आन्दोलन भइरहेको छ। यो आन्दोलन हुनुभन्दा अगाडि मैले स्ट्याटसहरू हालेर के हो त कालिकाको कुरा, मलाई विदेशतिरबाट पनि यहाँको मान्छेहरूले फोन गरिरहेको थियो, त्यहीँ त्यो सुरुङ खनी ठाउँको छेउको मान्छेहरूले। त्यसरी मैले स्ट्याटसहरू हालिरहेको थिएँ। हाल्दै गर्दा बिचमा यहाँ तपाईँहरूको जति आन्दोलन भयो मलाई यो खबर पनि भएको थिएन खासमा होइन। यो आज पनि मलाई खबर भएर नै आएको होइन। मैले सामाजिक सञ्जालतिर धेरै देखिसके पछाडि साँच्चीकै पीडामै हो कि के भएको रहेछ त भनेर म आफै बुझ्न आएको यहाँ है। अब यो हाइड्रोसँग चाहिँ तपाईँहरूको माग चाहिँ खासमा त के हो त? अब
माग त हाम्रो त पहिलेदेखि नै अब यो चाहिँ अब बन्नु हुँदैन, प्राकृतिक सम्पदा जोगाइराख्नुपर्छ भन्ने हो हाम्रो चाहिँ पहिल्यैदेखि नै।
त्यो हुँदै गर्दा त फेरि विकास विरोधी भन्लान् होइन?
त्यही त हो। अब विकास होइन, विकास भने गर्नुपर्छ, अब ठाउँ हेरेर बस्ती हेरेर होइन। अब त्यहाँ अब पहिला कागजमा के ल्याएछ भने अब यो ठाउँमा चाहिँ धेरै बस्ती छैन होइन भन्ने हिसाबको त्यस्तै त्यस्तै कागजहरू पनि छ। बस्ती त अब तपाईँले देख्नु भएको छैन, यत्रो बारी चाहिँ बजारको प्रभावित पर्छ त्यो होइन।
हो।
हाम्रो चाहिँ पहिलेदेखि नै त्यस्तै थियो, अब अहिले आएर नि त्यही छ भनौँ न। माग भने त्यही अब यो आयोजना चाहिँ अब हामी विकास विरोधी चाहिँ होइन, विकास अब ठाउँमा अब जस्तै अब यो ठाउँमा त यो हाइड्रो त चाहिएको छैन नि त, सिन्धुपाल्चोक जिल्लामा अलरेडी हाइड्रोहरू त धेरै छ नि त होइन। यहाँ त यत्रो अब बस्ती भए पनि त्यही माथि अब यो एरिया भनेको नेपाल सरकारले नै रेड जोनमा राखेको एरिया होइन। दिनमा 4-5 चोटि त्यस्तो ब्लास्टिङ गर्दाखेरि अब त्यहाँ ब्लास्टिङ गर्दा यहाँसम्म असर पर्छ भने त्यहाँ कति असर पऱ्यो होला कि होइन। हामीले भनेको भोलि गएर हामी पनि अब जुरे पहिरो होइन, अब यहीँ हामीले अस्ति देख्यो यो नाकुचे पहिरो जस्तै यो ठाउँ नहोस्।
जस्तो तपाईँहरू चाहिँ यो हाइड्रो बन्दा सुरुदेखि आवाज उठाइरहनु भएको छ कि अब तपाईँहरू पनि फेरि यहाँ त धेरै मान्छेहरू चाहिँ केही समय उफ्रिने केही समय कराउने अनि अलिकति स्वार्थ मिलिसके पछाडि चुपचाप लाग्ने देखिएको छ क्या।
हजुर,
तपाईँहरू चाहिँ के हो, अब त्यस्तै खालको हो कि के हो?
त्यस्तो अब तपाईँहरूले होइन होइन, हामी यो आयोजना अब सार्वजनिक सुनाइ हुनुभन्दा अगाडिदेखि नै हाम्रो भिडियोहरू नि छ, हामी अब विरोधमै हिँडे। अब होला हामीले विश्वास गरेका मान्छेहरू उनीहरू अहिले अरू आन्टीहरूले भने जस्तो आउनु भएन, तर हामी त लागि परेका छौँ नि हामीले सकेसम्म।
हो, तपाईँको पनि स्वार्थ नमिलेर हो कि?
उनीहरू अहिले हामीलाई होइन होइन, हाम्रो त्यस्तो स्वार्थ अहिलेसम्म केही कुरा भएको छैन।
हजुर
उनीहरूले अब कुरा गर्न चाहिँ बोलाइरहेको भन्छ साथीहरूलाई, हामी गएको नि छैनौँ।
हजुर।
हाम्रो माग भनेको त्यही जसरी हुन्छ यो आयोजना कसरी हुन्छ बन्द गर्ने नै भन्ने हो।
र जति मान्छेहरू सुरुदेखि यो हाइड्रो बन्न हुँदैन अथवा जनता प्रभावित भए जनता समस्यामा परे भनेर चाहिँ आवाज उठाइरहेका मान्छेहरू सबैजना दिनानुदिन साइड लाग्दै गइरहेको, उतैतिर हाइड्रोतिरै मिलिरहेको होइन, जनताको आवाजहरू बिस्तारै बिस्तारै चाहिँ दबाउँदै लगिरहेको भन्ने कुरा आइरहेछ क्या। यो कुरा सत्य हो कि के हो?
त्यो अब यसो हामीले मोटामोटी देख्दाखेरि नि अब उनीहरू अहिले यसो पहिला नै आन्दोलन गरे हो, उनीहरूले गर्नुपर्छ भनेर हामीलाई त खासै त्यो बेला खासै केही थाहा भएन नि त। अब यो गाउँठाउँको यताउता अब हेर्ने अब अभिभावकहरू जस्तो उनीहरू थियो, उनीहरूले भनेर त्यो बेला नि हामी आन्दोलन गरे हो। अहिले अब देखिरहेछौँ नि अब सबैको अब घरहरू चर्किनेदेखि लिएर क्षति भयो। हामीले त्यही अब आवाजलाई उठाएर हामीले आन्दोलन गरिराख्दा उनीहरूले अब हामीलाई सहयोग नगर्नु होइन, त्यहाँबाट पनि देख्न सकिन्छ नि त के हो।
प्रभावित जनताको समस्यालाई अथवा चाहिँ सोझा साझा जनताको समस्यालाई अथवा उनीहरूको आवाजलाई बेचेर उनीहरू चाहिँ सम्पन्न भए भन्ने कुरा हो।
अब देखा नपर्नुको अब कारण अब के हो, त्यही त होला नि अब होइन। यत्रो आन्दोलन गर्दाखेरि अब देखा नपर्नु होइन।
जनताको आवाज बेचे।
अब त्यो बेलाको भिडियोहरू छ, त्यो बेला उनीहरू आफैले ए यो आयोजना गर्नु हुँदैन। अब
को को हो त एकचोटि नाम भन्न मिल्छ?
नाम अब छ त्यहाँ, नाम लिस्टै छ त्यहाँ। हामीले त्यो लिस्ट पनि अहिले तपाईँलाई पनि हामी उपलब्ध गराउँछौँ।
एकचोटि नाम भनिदिनु त मलाई, यहीँ पढिदिनु।
नाम त्यहाँ लिस्ट छ होला।
के के को को मान्छे हो त्यसरी तपाईँहरूले इङ्गित गरिरहेको नामहरू चाहिँ को को रहेछ होइन? अब पहिला चाहिँ जनताको आवाज उठाएर अहिले फेरि जनताकै आवाज दबाउन खोज्ने मान्छेलाई त सबैले चिन्न पर्ला नि त। यो मान्छे भन्दा छर्लङ्गै चिन्न पर्ला।
त्यो नाम चाहिँ अब यस्तो तपाईँलाई हामी लिस्ट पठाइ उपलब्ध गराइदिउँला।
हजुर।
तपाईँ आफै मिलाएर भन्नु। अब फेरि हामीले भन्दाखेरि अब हामी यो ठाउँमा बस्नुपर्ने हुन्छ होइन।
ए, नाम लिस्टै रहेछ यहाँ होइन?
नैतिक दबाब आउँछ हामीलाई होइन। तपाईँको यो लिस्ट भन्दाखेरि त फेरि हामी अरू अरू फेरि नभए आरोप प्रत्यारोप
त्यतिखेर त हामीलाई
यो अहिले जति तपाईँहरूले यहाँ 19वटा रहेछ होइन, उहाँहरू कोही हिँड्नुहुन्न अहिले?
छैन अहिले।
19वटा सिग्नेचरै गराएको छ यसरी यहाँ है। अहिले कोही पनि हिँड्नुहुन्न 19जना। यो नाम चाहिँ
अब अस्ति त्यही आन्दोलन गर्दै गर्दा भोलिपल्ट हाम्रो साथीहरू आएर अब धम्काउने त्रास देखाउने शुद्ध हरकत नै भयो अरे भने।
यहाँ त अनि नगर प्रमुखको पनि सिग्नेचर रहेछ होइन?
यो चाहिँ तपाईँको सिफारिस गरेको भन्नेमा के।
ए,
अब हामीले चाहिँ हाम्रो प्रतिनिधि हिसाबले उहाँहरूलाई पठायौँ, उहाँहरूले चाहिँ भित्रभित्र के गरेर अब त्यो सिग्नेचर गरेर काम सुरु गर्यो, त्यो चाहिँ हामीलाई थाहा भएन कि।
भनेपछि यो 19जना हिँड्नुहुन्न अहिले, एकजना नै हिँड्नुहुन्न?
छैन छैन, एकजना छैन।
कुन पार्टीसँग सम्बन्धित हुनुहुन्छ उहाँहरू चाहिँ?
यो सबै छ,
सबै चार पार्टीको ठुलो पार्टी सबैजना छ यसमा लगायत, बुझ्नु न।
काङ्ग्रेस, एमाले, माओवादी,
राप्रपा
अनि रासोपा।
रासोपाको त हामी नै हो मेन चाहिँ कार्यकर्ता भनेको, तर हामी चाहिँ मेन प्रभावित क्षेत्रको स्थानीयलाई समेटेर चाहिँ हामी अब हाम्रो ठाउँ जोगाउनु पर्छ भनेर चाहिँ हिँडेको मान्छे हामी हो खासमा।
हामी चाहिँ पहिलादेखि नै विरोधी थियो, अहिले विरोधी नै छौँ।
अब सन्दर्भमा हाम्रो नगरपालिकावासीहरूले हामी चाहिँ घन्टीको कार्यकर्ताहरू भनेर चाहिँ भन्छ, तर हामी सपोर्टर हो प्रभावित क्षेत्रको लागि चाहिँ
हामी चाहिँ कसरी प्रभावित हिसाबले
25जना रहेछ।
ए, 25जना रहेछ यहाँ, 25जना होइन?
खासमा।
ल हुन्छ, यो मलाई लिस्ट पनि पठाइदिनु। अनि तपाईँहरू पनि कुनै पार्टीसँगै सम्बन्धित तपाईँहरूले भन्नुभयो होइन?
त्यस्तै गर्दै अब
भोलि अब तपाईँहरूलाई पनि अब 2-4 लाख 2-4 करोडको अफर आउँदै गर्दा के हुन्छ त?
त्यस्तो अब डिलै गर्ने भनेर बोलायो भने हामी जाँदैन जाँदैनौँ होइन। त्यो अफर गर्ने कुरै छैन नि। हाम्रो सिर्फ एउटै धारणा के हो, प्रकृतिको नदी बगिराख्नु पर्यो जस्तो थियो त्यस्तै होइन।
एउटै माग, एउटै धारणा, हामी
हाम्रो मागै त्यही हो कि।
भनेपछि स्वार्थमा
हामी त्यस्तो स्वार्थमा छैन।
ल हुन्छ, यो तपाईँहरूको आवाज हामी जस्ताको तस्तै राखिदिन्छौँ। यहाँ अरू अरू पनि हुनुहुन्छ, उहाँहरूको पनि घर चर्किएको छ।
अहिले त्यही घर चर्किया भएर त
मेन प्रभावित उहाँहरू हो क्या, हरेक कुराले चाहिँ उनीहरूले प्रभाव परेको छ यो।
उहाँको त अघि मैले लिएँ, खिचेँ पनि।
होइन, ठिकै छ बाबु।
यहाँ बस्नुहोस् न, बस्नुहोस्।
गाह्रो हुन्छ यसमा बस्नु।
के छ आमाहरूको चाहिँ माग के छ आमा? हजुरहरूको चाहिँ माग के हो?
हेलो, माग त अर्को त के हुनु र, यही हो कि पर्दा र दुनियाँ घर सबैको चर्केर देखाएको छ।
सबैले धुलाएर अनि
दिएँ अहिले त्यो माथि धुमीपाटीमा घर चर्केर अहिले बारुसी भएर आएको।
पैसा हालिदिनु पर्दैन तेरो, मैले दिएको है त्यहाँनिर।
भन्न
नगरपालिका गराउनु भएको चाहिँ
होला।
ढुङ्गेपाटी भने माथि
त्रिपुरा सुन्दरी गाउँपालिका।
3 नम्बर
हो त्यहाँ।
घर डेन्जर चर्केको छ, गाह्रै छुट्यो।
यो अहिले हामी यो सुनकोशी
सबैतिर गाह्रै चर्किरहेको छ।
काफेश्वर।
भाइले पठाउनुहुन्छ भने मैले
प्राङ्गणमा छौँ र यहाँ मन्दिरको भवन पनि चर्किएको अवस्था छ।
सम्बन्धित निकायमा गयो भने 10,000 दिएर पठाइदिन्छु भन्छ अरे होइन। अनि कोहीलाई अब सिमेन्ट मान्छे सान्छे छ टालटुल गराइदिन्छु भन्छ नि, त्यस्तो त होइन नि त।
त्यो एक बोरा सिमन्टी दिएर त्यो सिमन्टी मुछेर डल्लिया भरले हुने कुरा हो त।
पहिला जे भने पहिला उनीहरूले जे भने त्यो अनुसार काम हुनु पऱ्यो नि, कामै भयो भने।
त्यो भनेको छ अरे भनेर त्यो खबर सुनेको थिएँ मैले।
पहिला तपाईँहरू यो
सकियोस्, एकै बोरा सिमन्टी दिने भनेको छ अरे।
यो हाइड्रो बन्नुभन्दा अगाडि तपाईँहरूसँग केही सरसल्लाह यसरी हाइड्रो बन्दैछ भनेर केही सूचनाहरू सरसल्लाह गरौँ, कुराकानी गरौँ भनेर केही भनेको थियो?
हामीहरूलाई त केही थाहै छैन त्यो कुरो।
थाहा छैन है। तपाईँको घर चाहिँ यहीँ हो?
यहीँ हो।
ए,
यसरी चर्किएको रहेछ माथि, पुरै छुटेको छ।
अघि चर्किएको मेरो जेठो घर हो।
ए, यो घर हो?
हो, यो अरू अरू पनि छ फोटोहरू।
ठिक छ, त्यो नि यसरी चर्किएको अवस्था छ।
होइन, अनि अब कसलाई भन्ने कसलाई भन्ने, मलाई त के
अब त्यस्तो कुराहरू
त्यो त हाम्रो सुनिदिने मान्छेहरू भएन कि, सुन्नु भने जो मान्छेहरूले सुन्नु पनि उनीहरू नै अब फिल्डमा नआइसकेपछि गाह्रो पऱ्यो।
जुन प्रभावित जतिलाई को आवाजलाई चाहिँ दबाएर जबरजस्ती चाहिँ काम गरिरहेको छ यहाँ गुन्डागर्दी शैलीमा पुरै।
त्यसपछि अनि बोस भइगयो भने जे भन्दा
हाम्रो स्थानीय सरकारको पनि ठुलो गल्ती हो यो, मलाई जहाँसम्म लाग्छ।
यहाँ आवाज अलि ठिकै आउँछ र त घर चर्क्यो त्यो प्याल्नुभयो अघि है।
सार्वजनिक सुनवाई गर्ने बेलामा प्रभावित क्षेत्रको जतिलाई सबैजनालाई चाहिँ हाम्रो स्थानीय सरकारले नै चिठी दिएर कार्ड दिएर अब तपाईँहरूको गुनासो के के छ राख्नुहोस् भनेर चाहिँ त्यसरी हामीलाई स्थानीय सरकारले निमन्त्रणा गरेर हामी होइन भन्दा तपाईँहरू हुनुहुन्छ भनेर उहाँहरूले चाहिँ त्यो प्रस्ताव।
यो ढुङ्गेपाटीमा त
अनि स्थानीय सरकार त जनताको होइन र?
जनताको हो, जनता चाहिँ स्थानीय सरकारको भयो कि यहाँनिर जनता स्थानीय सरकारको, जनतालाई हाम्रो एउटा बोलीले हुन्छ, जनतालाई केही मतलबै छैन भने जस्तो गरेर अहिले स्थानीय सरकारले नै नियुक्ति दिएर गरिरहेको त हो यो।
होइन, उनीहरू कहाँ कहाँ मिलेर
भित्री भित्री अब के छ कुन्नि हामीलाई थाहा छैन, होइन भने यो यत्रो जनताले आवाज उठाउँदै गर्दाखेरि उहाँहरू किन चुप छ, किन मौन बसिराख्नु भएको छ होइन? यो कुरा त उहाँहरूले बुझिदिनु पऱ्यो नि त, जनताको
अहिलेसम्म यहाँ आएको
आजको दिनसम्म होइन तपाईँको यो नगर उपप्रमुखज्यूले चाहिँ आजको दिनसम्म चाहिँ हामी भनौँ न आन्दोलनकारीहरूलाई अथवा हामी प्रोटेस्ट गर्ने मान्छेहरूलाई चाहिँ के भयो कसरी भयो भन्ने कुराहरू उहाँबाट चाहिँ एउटा प्रश्न पनि आएको छैन कि उहाँ चुपचाप नै हुनुहुन्छ कि।
सपोर्टमा हिँड्नु पऱ्यो नि त स्थानीय सरकारले।
उहाँहरूले तपाईँहरूलाई बोलाउने, यो समस्याको विषयमा बुझ्ने केही छैन?
केही छैन, केही छैन, केही छैन। हुँदा हुँदा वडा अध्यक्षहरू समेत पनि यो कुरामा चुपचाप नै छ कि।
हामी चाहिँ यो चाहिँ
को हुनुहुन्छ वडा अध्यक्ष यहाँको?
सीमित विषयको जस्तै यो प्रभावित क्षेत्रको भनौँ न 3, 4, 5 लगायतका वडा अध्यक्षहरू पनि यो विषयमा केही कुराहरू बोल्न चाहँदैन।
पुरै जनतालाई भ्रम छ नि, मूर्ख बनाउने खालको काम कि। अब स्थानीय सरकारमा गयो यो हामीलाई केही थाहै छैन भन्ने खालको कुरा गर्छ स्थानीय सरकार होइन। अब अनि माथि अब उहाँहरूलाई के अब यो बारेमा के अब त्यस्तो अब
होइन, आफ्नै नगरपालिकाभित्र बनेको त उहाँहरूलाई थाहा छैन भने कसरी? यो त इन्टेक पनि पावर हाउस पनि बारबेसी नगरपालिकाभित्रै पर्छ होइन?
नगर
पर्छ उहाँहरूलाई चाहिँ यो विषयमा अब हामीलाई केही थाहा हुँदैन भन्ने खालको
उहाँहरूको स्वीकृत बिना यो हाइड्रो पावरले त्यत्तिकै जबरजस्ती काम गर्नु त पाउँदै पाउँदैन नि।
होइन।
स्थानीय सरकारको हामी जाँदाखेरि अब
उहाँहरूको भनाइ चाहिँ के हामीलाई भनाउने खालको हामीलाई भनाइ चाहिँ
अनि यहाँ त वडा अध्यक्षदेखि लिएर सबैको स्वीकृति चाहिन्छ नि होइन?
के चाहिन्छ त्यो
त्यो नगरपालिकाले नै थाहा छैन भन्न त त्यो त गैर जिम्मेवार कुरा भइहाल्यो।
हो, त्यो सार्वजनिक सुनाइ गर्ने बेलामा को कुरै त थाहा छैन यहाँको जनतालाई, थाहा छैन हामी कसैले कसैलाई पनि थाहा छैन।
हामीलाई त अनि त्यही पारिपट्टि त्यसरी पड्काउँदै रहेछ त हामीलाई एक वचन सूचना दिनु पर्थ्यो नि त कसैले नि, हामीलाई सूचना दिनु पर्दैन।
पढ्नु
सिधै भित्र बम पसेको त हुन्छ हाम्रो घरभित्र त, डिलोमा छ त्यो, सबैभन्दा डिलोमा छ क्या अरूको त्यो एरियामा घर चाहिँ
त्यो त्रिपुराको त्यो नि 76 सालकै छ होइन।
हाराहारी पर्दो
सबैको
हाम्रो चाहिँ डिलोमा
रहेछ।
सिफारिसी तपाईँको 76 सालको छ होइन।
भयो।
त्यो 76 सालमा चाहिँ तपाईँको त्यहाँदेखि यो कति 56 60 कति मेगावाट जुरेमा निकाल्ने भनेर
60 मेगावाट 63।
63।
त्यो सार्वजनिक सुनाइको सिफारिस गरेको छ क्या यो वडाहरूको सबैको। तर काम भएको छ अहिले यो कति 82 83 सालमा काम भएको छ।
चर्कियो सबै
अहिले काम चाहिँ फेरि यहीँ कलेरीमा निकाल्ने काम भएको छ कि। अब त्यो चाहिँ के हो, अब त्यो बेला अब जुरेमा निकाल्ने भनेर सार्वजनिक सुनाइ भएको थियो।
के छ तपाईँहरूको यो अब निरन्तर आन्दोलन गरिरहनु भएको छ, अब पछिल्लो पनि फेरि यस्तै गरी आन्दोलनहरू गर्ने कुरा छ कि तपाईँहरूको के छ?
अब हाम्रो 2 गते हुन गइरहेछ आन्दोलन फेरि, अस्तिको भन्दा पनि अलिकति बृहत।
फेरि 2 गते? हजुर,
सँगसँगै चाहिँ योपालि चाहिँ हाम्रो यस्तै आमा आन्टीहरू दिदीहरू लगायत सबै प्रभावित क्षेत्रको स्थानीयहरू झारेर चाहिँ योपालि हामी यहाँ कालिका हाइड्रो पावर इनर्जीको अफिसमा गएर चाहिँ तालचा लाउने योजना बनिरहेको छ। अब 2 गते हुन गइरहेको आन्दोलनमा चाहिँ।
अस्ति बारबिसेबाट जानुभयो नि जुलुस लिएर, त्यो जुन सडक थियो नि त्यो माथि लगेको सडक छैन, त्यहाँबाट उँभो जान त दिएनन्, 4-5 जना बसेर हामी माथिबाट हेरिरहेछौँ।
हजुर हजुर जी।
कति हुनुहुन्थ्यो तपाईँहरू आन्दोलन गर्ने चाहिँ?
150 जना थियो त्यो बेला, हिँडेर गयो नि त्यहाँसम्म।
100-150 थियो होला।
कति मान्छे त यहीँ गएन।
त्यहाँसम्म हिँडेर गयो, त्यहाँबाट त्यहाँ उँभो जानै दिएन क्या त्यहाँ मान्छेहरूलाई। 2-3 जना बसेर त गार्ड बसेर त जानै दिएन त बिचराहरू बस्नलाई।
त्यतिखेर आन्दोलन गर्दाखेरि नै हामीले के पत्र
अनि त्यो त अनि उनीहरूले पैसा देखाइरहेको
ज्ञापन पत्र बुझाएको थियो। अब हामीलाई चाहिँ
यस्तो हो, अब यो धेरै जति लामो कुरा गरे पनि एउटै हो होइन।
ए उनीहरूले घर देखाइरहेको
तपाईँहरूलाई के चाहिँ भन्छु भने म पनि यही सिन्धुपाल्चोक जिल्लाकै नागरिक पनि हो, एउटा म अहिले पत्रकारिता गरिरहेको छु, त्योभन्दा पहिला म यहाँको नागरिक हो होइन। त्यो हुँदै गर्दा तपाईँहरूको यो लामो समयदेखि यो समस्याहरू मैले पनि सुनिरहेको छु। यो सुन्दै गर्दा मैले पनि धेरै पटक यो कुराहरू सम्प्रेषण गरेको थिएँ। गर्दै गर्दा मलाई पनि धेरै कुराहरू आएका थिए। अब कता के के अब यो भेटघाट गर्ने कुराहरू, के गर्ने कुराहरू, त्यस्ता कुराहरू मलाई पनि नआएका होइनन्, मलाई पनि आएका थिए। तर त्यो कुरालाई भेटघाट गर्ने कुरा भन्दा पनि जनताको समस्या के हो, भेटघाट गरेर म एउटाको मुख टाल्देलान्, तपाईँ एउटाको मुख टाल्देलान्, तर जनताको समस्या त जिउको त्यों नै रहन्छ नि त। त्यो भएर आज यहाँको समस्या के हो भनेर बुझ्नको लागि म आफै नै आएको हो। तपाईँहरू केही समय पछाडि आन्दोलन गर्दै हुनुहुन्छ भने तपाईँहरूको आन्दोलन पनि स्वार्थ, एकजना दुईजनाको स्वार्थको लागि आन्दोलन नहोस् होइन, हेर्दाखेरि विकास विरोधी जस्तो मात्रै नदेखियोस्। तपाईँहरू साँच्चीकै समस्यामा परेर त्यो समस्याको हल गर्ने खालको चाहिँ आन्दोलन होस् क्या, त्यो समस्याको हल गराउने खालको आन्दोलन होस्। त्यो कुरामा तपाईँहरूले गरेको आन्दोलनमा म पनि सरिक हुन्छु, म पनि ऐक्यबद्धता जनाउँछु होइन।
सँगै आएर तपाईँहरूको आन्दोलनलाई बाहिर ल्याइदिने काम, तपाईँहरूको आवाजलाई बाहिर ल्याइदिने काम गर्छु म। अब यही नै विश्वास दिलाउँछु म तपाईँलाई, त्यहाँभन्दा बढी त मैले केही पनि गर्न सक्दिनँ।
यो चाहिँ कस्तो छ भने यो कालिका हाइड्रो पावर भनेर चाहिँ भोटेकोशी 5 भनेर जलविद्युत आयोजना भनेर जुन नामाकरण गरिएको छ होइन, यो चाहिँ 2076 सालमा चाहिँ यिनीहरूले 62 मेगावाटको निकाल्छु भनेर चाहिँ यिनीहरूले EIA रिपोर्टदेखि सार्वजनिक सुनाइदेखि सबै कुरा पहिला नै गरिसकेका थिए होइन। अनि 62 मेगावाटको निकाल्दै गर्ने क्रममा चाहिँ जुरे पहिरो चाहिँ इतिहास यो एसियाकै दोस्रो ठुलो पहिरो भएको कारणले यो कालिका हाइड्रो पावरलाई सरकारले सजिलैसँग बन्द गराउन सक्ने भएको कारण चाहिँ 62 मेगावाट निकालेको भए चाहिँ हामीले यसरी आन्दोलन गरिरहनु नि पर्थेन। एसियाकै दोस्रो ठुलो पहिरो भनेर जनाएको ठाउँमा हाइड्रो पावर बस्दा पनि बस्दैन, यो सरकारलाई थाहै छ। यिनीहरूले 62 मेगावाटलाई घटाएर 46 मेगावाट बनाउनुको कारण, मुख्य कारण चाहिँ के हो भने पहिरोमा नपारिकन यता बस्तीमा पारेपछि चाहिँ यिनीहरूले बस्ती किनेको भनेको जनाएर चाहिँ यिनीहरूले 46 मेगावाटमा सारे। वातावरणविदहरूलाई सबै कुरा यो तथनाम थाहा छ कि नेपाल सरकारले चाहिँ 2072 सालमा भुइँचालो गएपछि रातो झन्डा छ्यासछ्याती झुन्डाएको थियो, यहाँ माथि गाडेको पनि थियो, चाइनिजहरू सुद्धा आएर।
रेड जोनमा पऱ्यो हो।
हजुर हजुर। अनि त्यो जे होस् त्यो रेड जोनमा परेको सबै कुरा हामीसँग छ, सरकारले देखाएकोदेखि दिएर होइन सबै कुरा हामीले कलेक्ट पनि गरिरहेछौँ। हामीले आन्दोलन चाहिँ निस्वार्थ भावनाले गरेको हो क्या, यो कुनै व्यक्तिको स्वार्थको लागि र कुनै व्यक्तिलाई लाभ पाउनको लागि गरे होइन क्या हामीले यो आन्दोलन चाहिँ। यो आन्दोलन निस्वार्थ भावनाको छ। कसै व्यक्ति बिक्ने, कसैलाई यो दिन्छु त्यो दिन्छु भनेर लोभ लालचमा फस्ने मान्छे हामीलाई चाहेको होइन। निस्वार्थ भावनाले यहाँको जनता जति पनि प्रभावित छन् त्यो प्रभावित जनताको हितको काम होस् भनेर चाहिँ हामीले यो आन्दोलन गरेको हो। यो सार्वजनिक सुनाइमा पनि मोहन विक्रम कार्कीले भनेको छ कि यहाँ चाहिँ ब्लास्टिङ नगरिकन बनाउने हाइड्रो पावर हो भनेर भनेको छ कि। तर यिनीहरूले त दिन डाँडै दिनमा 3 चोटि 4 चोटिसम्म ब्लास्टिङ गरिरहेछ। अनि यो हामीले कालिका हाइड्रो पावरको विरोध गर्दै गर्ने क्रममा हामीले यो सिन्धुपाल्चोक जिल्लाको चौतारामा चाहिँ सिडिओ साहबै आजको दिनसम्म नआउनुको कारण के हो? यो न हाइड्रोले रोकाएर राखेको हो कि न नेपाल सरकारलाई नै थाहा नभएको हो कि? हामी जति पनि हामीले अहिले यो ज्ञापन पत्रहरूदेखि सबै बुझाउनु पर्ने कागजहरू छ नि, त्यो हामीले तयारी गर्दै गर्ने क्रममा पनि हाम्रो यो सिडिओ पनि नआएको, यो अहिले जिल्लामा सिडिओै नबस्नुको मुख्य कारण के हो? सिडिओले त छोड्यो, सहायक सिडिओले सुद्धा छोड्नुको मुख्य कारण चाहिँ के रहेछ?
तपाईँहरूकै छिमेकी हो नि त सहायक सिडिओ।
हजुर,
तपाईँहरूकै छिमेकी हो नि त सहायक सिडिओ।
होइन, अब छिमेकी होला, तर जे भए पनि हामीले त अब उहाँ सहायक सिडिओ यो भन्ने त थाहा छैन नि त। तर हामीले जति पनि बुझिरहेछौँ अहिले सहायक सिडिओदेखि सिडिओसम्मै नहुनुको मुख्य कारण पनि केही छ कि होइन? यो भित्र लुकेको रहस्य चाहिँ तपाईँहरूले
उहाँहरूले के समस्या के हो भनेर बुझ्न कोही पनि आउनु भएन?
कोही पनि आएको छैन अहिलेसम्म।
जनताको समस्या के हो, किन यो आन्दोलन भइरहेछ भनेर बुझ्न आउनु भएको छैन?
छैन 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 छैन, आजको दिनसम्म
जनताको समस्या के हो भनेर त आजको दिनसम्म बुझ्ने मान्छे कोही पनि आएको छैन।
ज्ञापन पत्रहरू बुझाउनु भएको छ त्यहाँ?
एउटा वडा अध्यक्ष सुद्धा आएन, अब त्यो माथितिर त जाँदै नजाउँ न।
हामीले ज्ञापन पत्र हामीले हाइड्रोलाई अस्ति बुझायौँ। पहिलो अब अस्ति हुने आन्दोलनमा हामीले ज्ञापन पत्र हाइड्रोलाई बुझाएर 24 घन्टाको अल्टिमेट दिँदा पनि केही पनि सुनवाई भएन, त्यहाँ जनताको सुनवाई नै भएन।
सुनवाई भएन।
उनीहरूको भनाइ सिर्फ 5-7 जना ग्रुप मिलाएर आउनुहोस्, बसेर कुरा गर्नु, सिर्फ त्यही मात्रै हो कि कुरा। हामी अहिलेसम्म गएको छैनौँ कि।
5-7 जनालाई अलिअलि दिएर
5-6 जना आउनुहोस्, मिलाएर आउनुहोस्, कुरा गर्न आउनुहोस्, त्यति हो कि उनीहरूको कुरा भनेको।
अस्ति ज्ञापन पत्र बुझायो
त्यसको अर्थ चाहिँ के हो त?
त्यसको अर्थ चाहिँ के हो अब हामीलाई पनि थाहा छैन, उहाँहरूलाई थाहा होला अब
5-7 जना आउनु,
सेटलमेन्ट, त्यसको अर्थ सेटलमेन्ट हो।
पैसा दिएर चुपचाप लगाउने हो।
हामी चाहिँ कस्तो हो भने अस्ति हामीले ज्ञापन पत्र बुझाउँदै गर्ने क्रममा पनि 6-7 जना भित्र आइदिनुहोस् भित्र आइदिनुहोस् भने, तर हामी गएनौँ।
त्यसको अर्थ चाहिँ के हो उनीहरूलाई थाहा होला।
हामीले जति पनि पीडित मान्छेहरू जनताहरू त्यहाँ गएको थिए, पीडित जनताको सामु नै ल्याएर हामीले ज्ञापन पत्र बुझाएको पनि हामीसँग भिडियो फोटोदेखि लगायत सबै छ होइन। कुनै व्यक्तिले बिचौलिया भन्नको लागि भोलि छोड्दैन क्या ठाउँ। त्यहाँ हामीले ज्ञापन पत्र बुझाउने बेलामा पनि
तपाईँहरूले अबको आन्दोलन गर्दा पनि जस्तो माग उहाँहरूबाट सम्बोधन हुँदै गर्दाको अवस्थामा पनि यो सम्पूर्ण जो यहाँको प्रभावित जनताहरू छन् उहाँहरूलाई अगाडि राखेर माग सम्बोधन गराउनु होला है।
हो हाम्रो।
यो चाहिँ तपाईँहरूलाई, किनकि भोलि यो कुराले धेरै ठुलो विवाद ल्याउँछ।
हजुर
भोलि तपाईँहरूले पैसा लिनु होला, स्वार्थमा बिक्नु होला नबिक्नु होला, त्यसलाई टाढै राखेर कुरा गर्दा तपाईँहरू एकजना दुईजना गएर त्यहाँभित्र छिर्ने बित्तिकै तपाईँहरूलाई विभिन्न थरीका ब्लेम लाग्न सक्छ।
हजुर हजुर,
तपाईँहरू यो उमेरको एउटा युवा भविष्य बोकेको मान्छे होइन, भोलि यो पैसा खायो, सम्झौता गर्यो, त्यो कुराहरू खेपेर हिँड्नु चाहिँ यो राम्रो हुँदैन। यो जिन्दगीभरि दाग लाग्ने कुरा हो, एउटा करियरमा दाग लाग्ने कुरा हो। त्यही भएर यो सल्लाह चाहिँ म दिन्छु, तपाईँहरूले जसरी अहिले यसरी निस्वार्थ रूपमा आवाज उठाइरहनु भएको छ, त्यसै गरी तपाईँहरूको आवाज चाहिँ यो सम्बोधन हाइड्रोबाट हुँदै गर्दा पनि सम्पूर्ण जनतालाई, प्रभावित जनतालाई अगाडि राखेर अथवा लाइभ गरेर होस् होइन, छर्लङ्ग देखाइदिएर गर्नुहोस्।
हामीले चाहिँ यो चाहिँ के सोचेका छौँ भने हामीले यो कालिका हाइड्रो पावर, यो हाम्रो बारबिसे नगरपालिकाको जनप्रतिनिधि अनि त्यहाँबाट वडा अध्यक्षज्यूहरू, त्रिपुरा सुन्दरी वडा नम्बर 3 को वडा अध्यक्षज्यूहरूलाई चाहिँ एकै ठाउँमा राखेर प्रभावित जनता र सबैजना प्रतिनिधिहरूलाई चाहिँ एकै ठाउँमा राखेर मिटिङ गराउन सक्ने भनेको चाहिँ हाम्रो जिल्लाको सिडिओ साहबले रहेछ होइन। सिडिओ साहबले यदि हामीलाई यो मिटिङ राखिदियो भने हामी कुनै पनि दुई चारजना कोठाभित्र गएर सम्झौता गर्ने होइन, खुलेआम खुल्ला रूपमा
खुल्ला ओपन चौरमा
सार्वजनिक ठाउँमा
खुल्ला प्राङ्गणमा हुनु पर्यो। त्यहाँ कसैले कसैलाई केही पनि गर्दैन, जो पीडित छ उनीहरूको सुनवाई राम्रोसँग हुनु पर्यो। त्यहाँ कुनै पीडितले नराम्रो क्रियाकलाप पनि गर्दैन। हामी पुलिसको दायरा घेराभित्र बसेर यो पीडितको कुरा के हो भनेर चाहिँ यो जनप्रतिनिधिदेखि लिएर यो हाइड्रो पावर सञ्चालकदेखि लिएर सबैजनासँग राखेर चाहिँ हाम्रो सल्लाह पीडितको कुरा हुन्छ, त्यहाँ कसैको स्वार्थको कुरा हुँदैन। जे बोल्छ पीडितले बोल्छ, यो स्वार्थको लागि आएको कुनै पनि व्यक्ति होइन। पीडितको माग सम्बोधन हुनु पर्यो। ब्लास्टिङ नपड्काउने भनेर पड्काउने होइन, ब्लास्टिङ नपड्काउने भनेर।
सम्झौता अनुसार काम गर्न पर्यो।
हजुर हजुर,
रेड जोनमा परे यही पास हुने, कसरी पास भयो त्यो होइन? भोलि विकासको योजना भनेर भोलि गएर यो अब ब्लास्टिङ गर्दै गर्दा विनाश नहोस् भन्ने चाहना हाम्रो होइन। अब यो अब बस्ती नै नरहे, हामी मान्छे नै नरहे, यो अब विकास के काम हामीलाई होइन? अब पहिला चाहिँ अब ब्लास्टिङ नगर्ने, पाइपलाइनबाट लाने भन्ने कुरा गरेर योजना उनीहरूले अब भित्रभित्र पास गर्यो, अब योजना सुरु गरे काम। अहिले आएर दिनदार ब्लास्टिङ गर्दाको परिणाम अब तपाईँले पनि देखिरहनु भएको छ।
यसो गरौँ ल, अब तपाईँहरूको 2 गते आन्दोलन भन्नुभएको छ होइन, त्यो बेला म पनि आउँला। अब यो तपाईँहरूको आवाज जस्ताको जस्तै राख्छु, अहिलेलाई म निस्किन्छु होइन। अब यो तपाईँहरूको समस्याहरू सबै देखिहाल्यो, यो चर्केको घरहरू सबै कुरा मैले पनि हेरेँ,
तपाईँले अझै पनि यहाँ पारिपट्टि पारीको हाम्रो स्कुलको नाम के हो
ठिकै छ, अब
सिद्धिकाली, श्री सिद्धिकाली।
गइसकेँ म, सबै हेरेर आएँ।
त्यहाँ गएर तपाईँले सिसी क्यामेरा फुटेजहरूदेखि सब लिनुभयो हो। त्यो कुराहरूलाई पनि मध्यनजर गरेर
सबै हेरेर आइसकेँ मैले। यो तपाईँहरूको आवाज मैले अब
ठिकै छ। अब अहिलेसम्म कोही पनि आइदिनु भएन, तपाईँ आइदिनु भयो।
हजुर
अब यता आवाज हाम्रो नि आवाज सुनिदिनु, धेरै धेरै धन्यवाद तपाईँलाई नि।
सम्बन्धित निकायसम्म पुर्याइदिनु होला यो आवाजहरू, यो भिडियोहरू तपाईँ मार्फत।
हस् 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 हुन्छ हुन्छ, यो त म तपाईँहरूले बोलेको जस्ताको जस्तै, मलाई यो केही स्वार्थ छैन होइन।
अब यहाँ चाहिँ कस्तो रहेछ भने अब सिस्टम भनौँ न नियमै, अब हामी जनता जति उफ्रेर कराएर जे गरे पनि केही पनि नहुने रहेछ कि। एउटा अब पदमा अब पदमा बस्ने मान्छे आएर होइन दुई चार शब्द अब जनताको हितमा नबोल्दैसम्म चाहिँ केही पनि नहुने रहेछ। अब अहिलेसम्म त्यस्तो व्यक्तित्वहरू मान्छे कोही पनि आनी छैन। अब हामी मात्रै अब उफ्रेर कराएर पनि केही पनि नहोला जस्तो देख्यो नि त अहिलेसम्मको आन्दोलनमा। अब त्यस्तो अब ठाउँतिर नि यसो सन्देश पुऱ्याइदिनु होला तपाईँले
होइन, यो त जोरदार रूपमा उठाउँछु मैले, यो तपाईँहरूको, म तपाईँहरूसँगै हुन्छु होइन, म त पीडितको साथमा हो क्या सधैँ, तपाईँहरूको आवाज हो म है। मलाई यो केही स्वार्थ पनि छैन, केही लेना देना पनि छैन, यो सधैँ तपाईँहरूको आवाज चाहिँ बोलिरहेको छु मैले आजसम्म होइन।
हाम्रो महाराजजी
यो सधैँ तपाईँहरूको आवाज बोलिदिने हो, मलाई केही स्वार्थ छैन, लेना देना।
तपाईँले एकचोटि नत्र यही बारबिसे नगरपालिका त्रिपुरा सुन्दरी गाउँपालिकाको हुन्छ नि त्यो सम्बन्धित व्यक्तिहरू, अब वडा अध्यक्षदेखि लिएर मेयरहरू सबैजनालाई पनि तपाईँले एकचोटि प्रश्न गरिदिनु पऱ्यो क्या। तपाईँको यो दायित्व चाहिँ पुरा रूपमा होस् कि जनतालाई जे सोधिएको छ प्रतिनिधिलाई पनि त्यो सोधियोस् क्या।
हुन्छ हुन्छ, ल ल ल, धन्यवाद
तपाईँको।
हाम्रो सन्त महाराजजी केही शब्द बोल्नु।
गुरु। अलिकति।